बैशाख 15 गतेभित्र वृश्चिक राशीले यी काम झुकिएर पनि नगर्नुहोला। के गर्ने के नगर्ने म बताउँछु नि आजको भिडियोमा। नमो नारायण, हरे कृष्ण, राधे राधे। 2083 साल वैशाख मध्यसम्मको समय, यानि कि अङ्ग्रेजी क्यालेन्डर अनुसार अप्रेलको महिना पर्न आउँछ। विदेश बस्ने मेरा प्रिय महोदयहरूका लागि वृश्चिक राशिका लागि के कस्तो रहनेवाला छ त? तपाईको जीवनमा अबको एक महिना के के हुनेवाला छ त? किनभने आधा महिना त यो चैत्रको बाँकी छ हैन, अनि त्यस पछाडिको आधा महिना गरेर मैले पुरा एक महिनाको राशिफल तपाईका लागि तयार गरेको छु। तपाईको स्वास्थ्य, तपाईको शिक्षा, स्वास्थ्यमा कस्तो अवस्था छ त, स्वास्थ्यले कति साथ दिनेवाला छ त, शिक्षा पढाइ लेखाइ कस्तो छ त, अविवाहितहरूको प्रेममा कस्तो खालको बाधा उतार चढाव देखिन्छ, वैवाहिक जीवनमा के कस्तो स्थिति छ त, भाग्यले कति साथ दिएको छ त, करियर कार्यक्षेत्रमा स्थिति उपस्थिति के छ, व्यापार व्यवसायमा लाभ हानि के छ, त्यो सबै विषयमा चर्चा हुनेछ र भिडियोको अन्तमा म तपाईलाई एउटा विशेष उपाय पनि बताउनेछु। कस्तो सङ्केत गर्दैछ त ग्रह गोचरले, यो पटक कुन ग्रह कहाँ बसेर कस्तो स्थितिको सङ्केत गर्दैछन् त, सबै विस्तारमा बताउनेछु। यदि तपाईँ आफ्नो जन्म कुण्डली मलाई देखाउन चाहनुहुन्छ, आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थानको आधारमा आफ्नो भाग्य र भविष्य जान्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर 9843151097 मा म्यासेज अथवा सम्पर्क गर्नुहोला। आउनु सुरु गरौँ। वृश्चिक राशिको अबको एक महिना के कस्तो छ त? तपाईँको राशि वृश्चिक, राशि स्वामी मङ्गल, मङ्गल पञ्चममा सूर्य शनिका साथमा विराजमान छन्। राहु बुध चतुर्थ स्थानमा विराजमान छन्। छैटौँ स्थानमा शुक्र, अष्टममा बृहस्पति र दशममा केतु विराजमान छन्। यो हो ग्रहको स्थिति। अब सुरु गरौँ स्वास्थ्य चर्चा। फर्स्ट हाउस हुन्छ जहिले पनि इम्युनिटीको, सेल्फको, आफ्नो भन्ने बित्तिकै फर्स्ट हाउस के, फर्स्ट हाउसका स्वामी यानि कि प्रथम भावका स्वामी मङ्गल पञ्चममा गएर बसेका छन्। पञ्चमका स्वामी बृहस्पति फेरि अष्टममा बसेका छन्। हेर्नुहोस्, तपाईँको स्वास्थ्य नराम्रो त छैन हेर्नुहोस्, तर पञ्चममा सूर्य शनिको साथमा मङ्गल बस्दाखेरि फेरि पञ्चमका स्वामी अष्टममा बस्नु यो स्वास्थ्यका हिसाबले खासै किन पाचनको समस्या हुन सक्छ है, तपाईँलाई पेटसँग सम्बन्धित समस्या हुन सक्छ है, हैन, इन्फेक्सन हुन सक्छ, ग्यास्ट्रिक आदिले दुःख दिन सक्छ, ग्यास्ट्रिक बढ्न सक्छ, चिसो तातोको असर तपाईमा देखिन सक्छ। चिसो हुने बित्तिकै फ्याट्टै चिसोको समस्या, गर्मी हुने बित्तिकै गर्मीबाट जन्मने समस्या तपाईलाई देख्न सक्छ। अलिकति तपाईले खानपानमा एकदमै धेरै र अलिकति आफ्नो स्वास्थ्य रिलेटेड समस्याहरूमा अलिकति सचेत रहनका लागि तपाईलाई हाम्रो सुझाव छ, तपाईले ध्यान दिनुपर्छ हैन। विविध समस्याहरू देखिन सक्ने सम्भावना प्रबल देखिन्छ। त्यो हुनाले बृहस्पति नवम स्थानमा नआउँदासम्म चाहिँ तपाईले ध्यान दिनुपर्छ। भनेको अब जेठ 19 गतेसम्म तपाईले यो विषयमा ध्यान दिनुपर्छ। जेठको 19 गते बृहस्पतिको जब राशि परिवर्तन हुन्छ त्यसपछि तपाईको रिकभर हुँदै जान्छ। त्यो समयमा चाहिँ अप्स एन्ड डाउन चाहिँ तपाईको स्वास्थ्यलाई लिएर हुनसक्छ हैन। खायो, खान्जेल त मिठो भएको थियो, भित्र गएपछि के हो के हो, पेट कुर्र गर्छ, पेट टुस्स भए जस्तो, नपच्या जस्तो, जिउ हलुङ्गो नहुने, कता हो कता बिरामी भएर ढल्ने अवस्था पनि होइन, तर स्वास्थ्य गतिलो पनि छैन, यस्तो चाहिँ देखिन सक्छ। अलिकति तपाईँले ध्यान दिनुहोला। अब कुरा गरौँ शिक्षा, विद्यार्थी वर्गको पढाइ लेखाइ कस्तो देखिन्छ त वृश्चिक राशिका लागि। पञ्चम भाव हुन्छ शिक्षाको, पञ्चमका स्वामी बृहस्पति अष्टममा बसेका छन् हैन। प्रेम सम्बन्ध र बच्चा बच्चीको स्थान पनि यो पञ्चम हुन्छ। पञ्चममा फेरि सूर्य मङ्गल शनि आएर बसेका छन्। तपाईको मनमा एकदम धेरै कुराहरू घुम्न सक्छन्। कहिले मनमा एकदम धेरै विश्वास बढ्ने, कहिले फेरि एकदमै धेरै डाउन हुन सक्ने हैन, एकदम धेरै कुरा गर्न मन लाग्ने, कहिले कहिले फेरि फिट्टिकै बोल्न मन नलाग्ने, आफ्नै साथीभाइ सङ्गति, टिचरसँग, कोही कसैसँग यस्तो किताबै छुन मन नलाग्ने, कहिले कहिले फेरि एकदम धेरै पढेको पढे गर्न मन लाग्ने, यस्तो स्थिति चाहिँ ग्रह गोचरले तपाईँलाई बनाउन सक्छ। तपाईको मन थिर नहुन सक्छ यो समयमा। शनि छ नि त, तपाईको ट्युसन, कोचिङ हैन, अथवा तपाईले कुनै त्यस्तो क्लास जोइन गरेको 2 दिन भएको हुँदैन, ओहो मैले त त्यो ठाउँमा कोचिङ जोइन नगर्नुपर्ने, कस्तो ठाउँमा चुज गरेछु, त्यस्तो ठाउँमा ट्युसन नपढ्नुपर्ने, कस्तो ठाउँमा गएछु, यस्तो हुने कि जानुपर्ने ठाउँमा गइएन छ, कस्तो म पनि आफ्नै डिसिजनमा कन्फ्युजन।
हैन, यस्तो कन्फ्युज पैदा हुन सक्छ। एकछिन एकछिन फेरि मैले त ठिक गरिरहेको छु नि त, साथीभाइ भेट भयो, फेरि मैले त बहुत राम्रो ठाउँ चयन गरेँ, यस्तो लाग्ने कि। तसर्थ आफ्नो लक्ष्य जे हो त्यसमा फोकस हुन तपाईँलाई सल्लाह छ है। अब तपाईँले आफ्नो के भने मनमा कुरा राखेर नहिँड्नु होला। तपाईँको रिजल्ट आउनेवाला छ भने अथवा तपाईँले दिएको इक्जामको नतिजा आउनेवाला छ भने पनि तपाईँको राम्रै देखिन्छ, त्यस्तो छैन। मङ्गल छन्, बृहस्पति अष्टममा भएको कारणले थोरै तलमाथि चाहिँ हुनसक्छ, रिजल्ट चाहिँ राम्रै आउने देखिन्छ, आत्तिहाल्नुपर्ने परिस्थिति चाहिँ होइन। अप्स एन्ड डाउन चाहिँ तपाईँको नतिजामा पनि हुनसक्छ हैन। बृहस्पति अष्टममा भएको कारणले तपाईँले सोचेकै नतिजा चाहिँ हात नपर्न सक्छ। लभ रिलेसनको कुरा गरौँ, पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि। तपाईँभित्र डोमिनेटिङ नेचर चाहिँ एकदमै देखिन्छ। जोसँग तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ उहाँसँग सानो सानो कुरामा झगडा, रिस, हैन, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, सानो सानो कुरामा परेशानी आउन सक्छ। तपाईँले दिने अथवा तपाईँको कारणले तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिका परेशान हुन सक्नुहुन्छ। पञ्चममा शनि मङ्गल बसेका छन्, अलिकति ध्यान दिनुपर्ने देखिन्छ है मेरो प्रिय महोदय। ओभरअलमा तपाईँले रिस अहङ्कार कन्ट्रोल गर्नु पर्यो। तपाईँले आफ्नो रिस अहङ्कारलाई कन्ट्रोल गर्न सकेको खण्डमा तपाईँको लभ लाइफ राम्रै देखिन्छ। तर तपाईँको कारणले तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिकालाई कुनै न कुनै रूपले प्रताडना नहोस्, यो कुरामा भने विचार पुर्याउनु होला। तपाईँलाई माया गर्ने मान्छे कै मन चित्त दुख्न सक्छ यो समयमा है। अब तपाईँले यो कुरामा विचार गर्नुभयो, अब फेरि तपाईँ रिसाउनु भयो भने तपाईँको प्रेमी अथवा तपाईँको प्रेमिका पनि चुप लागेर बस्नेवाला देखिन्न। त्यसैले विस्फोटक योग बनेको छ यहाँनिर। पञ्चममा विशेष ध्यान चाहिँ तपाईँले दिनुहोला। वैवाहिक जीवनको कुरा गरौँ। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी शुक्र ग्रह छैटौँ स्थानमा विराजमान छन्। तपाईँको वैवाहिक जीवन वैशाख 6 गते पछाडि बहुत राम्रो रहने देखिन्छ। जब शुक्र ग्रह वैशाख 6 गते सप्तममा ट्रान्जिट गर्नेछन् अनि तपाईँको वैवाहिक जीवन गजबको बन्ने देखिन्छ। वैवाहिक जीवनमा ठुलो परिवर्तनको सम्भावना देखिन्छ। सप्तममा सूर्य आउनु भनेको वैवाहिक जीवन राम्रो हुनु, नयाँ प्लानहरू बन्न सक्छन्, दम्पति मिलेर नयाँ नयाँ योजनाहरू बुन्ने, हैन, शुभ माङ्गलिक कार्यहरू मिलेर गर्ने। वैशाख 6 गते पछाडि तपाईँको जीवनसाथीको स्वास्थ्यमा कुनै समस्या थियो भने पनि हल भएर जानेछ, समाधान भएर जानेछ। कुनै पर्सनली अथवा प्रोफेसनली कुनै त्यस्तो समस्या थियो भने पनि त्यो समस्या भएर के अरे हल भएर जाने, त्यो समस्या हटेर जाने खालको युग निर्माण हुने यथेष्ट सम्भावना देखिन्छ। त्यस्तो खालको स्थिति परिस्थिति यहाँनिर देखाउँछ। अब भाग्यको कुरा, नवम स्थान हुन्छ भाग्यको। नवम स्थानका स्वामी, अब यो सबै स्थितिलाई सरसर्ती हेर्दाखेरि तपाईँको भाग्यमा चार चाँद कहिले लाग्छ त म डाइरेक्ट भन्दैछु। देवगुरु बृहस्पति जब नवम स्थानमा प्रवेश गर्नेछन् त्यसपछि चम्कनेछ तपाईँको भाग्य। कुनै पनि नयाँ काम, कुनै पनि विशेष काम, कुनै पनि ठुलो काम, कुनै पनि महत्त्वपूर्ण काम, नयाँ लगानी होला, सेयर बजार होला, घर किन्ने होला, घर बेच्ने होला, गाडी किन्ने होला, गाडी बेच्ने होला, कुनै पनि सवारी साधन, भेहिकल, कुनै पनि चिज, कुनै पनि विशेष काम, यी कार्यहरू गर्नका लागि तपाईँलाई भाग्यले साथ दिएको छ कि छैन भन्दा 2083 सालको जेठ 19 गतेपछि तपाईँको जिन्दगीमा केही खास हुनेवाला देखिन्छ। राम्रो नतिजा जेठ 19 गते पछाडि प्राप्त हुनेछ। सामान्य हिसाबले चाहिँ अगाडि पनि समय त्यति नराम्रो होइन, 70% जति ठिकै छ अहिले पनि। बृहस्पति अष्टममा छन्, मङ्गल राम्रै स्थानमा छन्। तपाईँलाई लिएर हैन अथवा तपाईँको कामलाई लिएर काम छोड्ने हैन, बिर्सने, कहिलेकाहीँ काम बिर्सिदिने, यस्तो आत्तिनुपर्ने परिस्थिति चाहिँ होइन। तपाईँले चिन्ता गर्नै पर्दैन। करियर पनि एकदम राम्रो देखिन्छ। तपाईँको भाग्यले पनि साथ दिएको समय छ। आफ्नो कामलाई लिएर तपाईँले इन्जोय गर्नुहोस्, रमाउनुहोस्, सही तरिकाले काम गर्नुहोस्, हैन, चिन्ता नलिनुहोस्। केही त्यस्तो चिन्ता टेन्सन छ भने पनि सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। जेठ 19 गते पछाडि तपाईँलाई भाग्यले खुब राम्रो साथ दिने समय आउँदैछ, आत्तिनुपर्ने केही छैन। अब नितान्त आफ्नो व्यक्तिगत कुण्डली तपाईँको प्रारब्धले नै तपाईँलाई केही त्यस्तो स्थिति निर्माण भएको छ अथवा तपाईँको कुण्डली निजी कुण्डलीमै ग्रहगोचरको अवस्था खराब रहेछ भने चाहिँ अलग परिस्थिति निर्माण हुनसक्छ। त्यस्तो अवस्थामा भने तपाईँले आफ्नो आफ्नो व्यक्तिगत कुण्डली परीक्षण गराएर कसरी अगाडि जान सकिन्छ त्यो राय सल्लाह तपाईँले लिन सक्नुहुन्छ। यदि मसँग चाहनुहुन्छ भने पनि तपाईँले मलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले भिडियोको शुभारम्भमै तपाईँलाई मैले वाट्सएप नम्बर दिएको छु। अब करियरको कुरा गर्दाखेरि करियर पनि एकदमै राम्रो देखिन्छ, लाजवाफ देखिन्छ, किनकि 2083 सालको वैशाख 1 गते सूर्य उच्चको हुँदैछन्, मेष राशिमा प्रवेश गरेर जुन एक्जल्टेड हुँदैछन्, तपाईको राजनीतिमा हुनुहुन्छ, तपाई कुनै त्यस्तो राजनीति क्षेत्रमा आउनु भएको छ, सरकारी जागिरमा काम गर्दै हुनुहुन्छ, बहुत शुभ देखिन्छ तपाईका लागि। सरकारी क्षेत्रको काम अथवा पोलिटिक्समा पनि तपाईका लागि बहुत राम्रो समय देखिन्छ, हैन। अब म्यानेजमेन्ट पनि सेक्टर तपाईलाई बहुत राम्रो देखिन्छ। अबको एक महिनाभित्र तपाईको ग्रोथ आदि मिल्न सक्छ, हैन, प्रमोसन हुन सक्छ, गुड न्युज मिल्न सक्छ, हैन। चैत्र 1 गते अगाडि र वैशाख महिनामा पनि तपाईलाई एकदमै राम्रो देखिन्छ। चैत्र विशेष गरी चैत्र 1 वैशाख 1 गते अगाडि र वैशाख महिना पछाडि पनि, चैत्र 1 भनेछु है मैले यहाँ सच्याएँ। विशेष गरी तपाईलाई राम्रो समय देखिन्छ। चैत्रभरि पनि राम्रै छ। करियरमा आत्तिनुपर्ने अवस्था केही छैन, त्यस्तो आत्तिनु पर्ने अवस्था देखिएन यहाँनिर। व्यापार व्यवसाय पनि राम्रो छ वृश्चिक राशिलाई। चैत्र 28 गते पछाडि व्यापार व्यवसायमा पनि राम्रो स्थिति देखाउँछ, किनकि बुधको दृष्टि फेरिनेछ। तपाईलाई झन् राम्रो राम्रो सुन्नुपर्ने अवस्था अथवा राम्रो खबरहरू, शुभ समाचारहरू प्राप्त हुने खालको अवस्था देखाउँछ। प्रोफिट आम्दानी हुनुपर्ने देखिन्छ। मन लगाएर आफ्नो कारोबार अगाडि बढाउनुको विकल्प छैन। शुभ समयमा सकारात्मक सोच्ने र आफ्नो काममा मन लगाएर गर्ने त हो नि, होइन? अब अन्तमा के उपाय गर्नु राम्रो हुन्छ त? बृहस्पतिको बीज मन्त्र जप्नुहोस् है मेरो प्रिय महोदय तपाईँले। ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः। 108 बार तपाईँले बृहस्पतिको बीज मन्त्र दैनिक जप्नुहोस्। दैनिक हनुमान चालिसा पाठ गर्नुहोस्। चन्द्रमाको बीज मन्त्र जप्नुहोस्, तपाईँलाई बहुत राम्रो हुन्छ। ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः। यो मन्त्रको जप तपाईँले रेगुलर रूपमा गर्नुभयो भने अवश्य पनि तपाईँको कल्याण हुनेछ। तपाईँको लागि शुभ समयहरू सुरु हुँदै जानेछन्। ग्रहगोचरको सकारात्मक प्रतिफलहरू तपाईँको पोल्टामा पर्नेछन्। लौ त प्रिय महोदय, आजलाई यति। भोलि फेरि अर्को राशि। अब भोलि के कुन राशिको पालो? वृश्चिक राशिपछि धनु राशिको पालो। धनु राशिको बारेमा राशि चर्चा लिएर भोलि आउनेछु। अहिले मलाई बिदा दिनुहोस्। जय होस्।